नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। निर्वाचन आयोगमा राष्ट्रिय सभा सदस्यको 19 रिक्त पदका लागि 43 जनाद्वारा उम्मेदवारी दर्ता। आगामी माघ 12 गते हुने उक्त निर्वाचनका लागि उम्मेद्वारले गराए मनोनयन दर्ता। निर्वाचनमा 12 राजनीतिक दलले सहभागिता रहेको निर्वाचन आयोगद्वारा जानकारी। आयोगले यही पुस 25 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कंग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदै। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा पदाधिकारी चयन सकस। पदाधिकारी मिलाउन सकस देखिएको माओवादी भित्र क्लस्टर मिलाउँदा छुटेका सदस्यलाई मिलाउनु पर्ने दबाव। नेकपा माओवादी केन्द्रद्वारा संविधानले तोकेका क्लस्टरमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेर र अझ महिलालाई 35% व्यवस्था गरेर राम्रो उदाहरण। 106 महिलालाई केन्द्रीय कमिटीमा ल्याउनु पर्ने अवस्था रहँदा माओवादीले समानुपातिकबाट मात्रै 104 महिला प्रत्यक्षतर्फ महिलाको बढी सहभागिता नहुने समाजको मनोविज्ञान रहेकाले समानुपातिक तर्फबाट नै माओवादीले त्यो सुनिश्चित गर्न खोजेको धारणा। क्लस्टर मिलाउन र महिला सहभागिता सबै समानुपातिक तर्फबाट पूरा गर्नुपर्दा मिलाउने जिम्मेवारी पाएको प्रदेशले भूगोलमा खटिएर लामो समय कार्य गरेका व्यक्तिलाई समेट्न सकेन। जसले माओवादीमा लामो समय कार्य गरेका व्यक्तिहरूभन्दा अन्य व्यक्तिले अवसर पाउने अवस्था। माओवादीले मनोनित गर्ने बाहेकका केही केन्द्रीय सदस्य खाली। त्यसरी छुटेका सदस्यहरूलाई मिलाएर लैजाने माओवादी नेता देव गुरुङको भनाई। माओवादीभित्रको रस्साकसी केन्द्रीय सदस्य मिलाउनेदेखि पदाधिकारी मिलाउनसम्म। कृष्णबहादुर महरालाई महासचिव बनाउँदा अध्यक्ष पुष्पकमल दाहाल महराको पुरानो राजनीतिक छविले माओवादी पार्टीलाई कस्तो असर पार्ला भन्ने सोच्न बाध्य। त्यसमाथि कंग्रेस र एमालेको युवा पुस्ताको प्रतिनिधित्वले समेत उनीमाथि दबाव। जनार्दन शर्मा र वर्षमान पुनले एक अर्कालाई स्वीकार्न नसक्ने हो भने त्यसको लाभ महरा लगायतका अरू नेताहरूलाई पर्ने। जनार्दन शर्मा अझसम्म पदाधिकारीमा नसमेटिएका नेता। जनार्दन शर्मा महासचिव बन्ने हो भने उनी भन्दा माथिल्लो वरीयताका नेताहरू तलका पदाधिकारीमा बस्नुपर्ने अवस्था। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पार्टीभित्र एकताको आवश्यकता रहेको जिकिर। मंगलबार सुनसरीको धरानमा विभिन्न कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका सबै नेता कार्यकर्ताको सहयोगले आफू पुनः पार्टीको सभापतिमा निर्वाचित भएको प्रधानमन्त्री देउवाको तर्क। प्रधानमन्त्री देउवाद्वारा पार्टीको एकतामा अन्य पार्टीको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले त्यसमा सबैलाई सहयोग गर्न अनुरोध। धरान स्थापना भएको 121 वर्ष पूरा गरेको अवसरमा आयोजना गरिएको धरान उत्सवलाई सम्बोधन गर्नुका साथै प्रधानमन्त्री देउवाद्वारा धरानका अन्य चारवटा कार्यक्रमलाई पनि सम्बोधन। सरकारले रिक्त 20वटा देशका लागि राजदूत नियुक्तिको प्रक्रिया छिट्टै अगाडि बढाउँदै 20वटै देशको राजदूत छिट्टै नियुक्त गर्ने मन्त्रालयको तयारी रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालद्वारा जानकारी। परराष्ट्र मन्त्रालय र राजनीतिक गरी दुवैतर्फबाट नियुक्ति गर्ने नियमित परम्परा रहेकोमा मन्त्रालयको तर्फबाट सबै तयारी पूरा गरेको र राजनीतिक दलहरूबाट निर्णय हुने बित्तिकै रिक्त राजदूतको पदपूर्तिको प्रक्रिया अघि बढ्ने प्रवक्ता लम्सालद्वारा जानकारी। लामो समयदेखि राजदूतहरू रिक्त हुँदा दुई देशबीचको सम्बन्धमा असर पर्ने भएकाले जतिसक्दो चाँडो पदपूर्ति हुनुपर्ने पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईको भनाई। हाम्रो नभएर राम्रो देशको प्रतिनिधित्व गर्न सक्ने राजदूत जति सक्दो चाँडो पठाउनु पर्ने जिकिर। Australia, Austria, Brazil, Bangladesh, Bahrain, चीन, Denmark, Egypt, Israel, Japan, Malaysia, Myanmar, Oman, Qatar, रुस, श्रीलङ्का, दक्षिण अफ्रिका, साउदी अरेबिया, दक्षिण कोरिया र स्पेन लगायत गरी 20 देशको राजदूत अझै नियुक्त हुन बाँकी। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि माइती घर मण्डलामा विगत 41 दिनदेखि धरना जारी। महिला अधिकार मञ्च बाँकेको अगुवाईमा माइती घर मण्डलामा अधिकार कर्मी रुबी खान लगायत सहित पीडितका आफन्त धरना सहित रिले अनसनमा।
पीडितले न्याय नपाएसम्म अनिश्चितकालीन धरनामा बस्ने उनीहरूको भनाई। निर्मला र नकुन्नी धोबी हत्या प्रकरण छानबिन समितिले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न तथा निर्मला कुर्मीको घटनामा सुरुदेखि अनुसन्धान गर्न पनि माग। बाँकेका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेले अभियुक्तलाई संरक्षण गरेको भन्दै उनीहरूलाई अविलम्ब विभागीय कारवाही गर्न पनि पीडित पक्षको माग। यसअघि आफूहरूलाई सरकारले आश्वासन मात्र दिएको र निष्पक्ष छानबिन नभएकाले धरनामा बसेको अधिकार कर्मीहरूद्वारा जानकारी। यसअघि धरनामा गृह मन्त्रालयको टोली पुगे पनि अधिकार कर्मीको अवस्था बुझ्न मात्र गएको जानकारी। बेपत्ता पारिएकी निर्मलाको न्यायको माग गर्दै विगत लामो समयदेखि आन्दोलन छ जारी। विराटनगर स्थित नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसका विद्यार्थीहरूलाई पठन पाठनमा रोक लगाएपछि विद्यार्थीहरू आन्दोलित। कलेजले चिकित्सा शिक्षा आयोगको निर्देशन विपरीत अतिरिक्त शुल्क उठाउन खोजेको भन्दै विद्यार्थीहरू भएका हुन् आन्दोलित। विद्यार्थीहरूद्वारा मेडिकल कलेज अगाडि मेडिकल माफियालाई राजनैतिक संरक्षण बन्द गर, तोकिएको शुल्क लागू गर, गुण्डागर्दी बन्द गर जस्ता नारा लगाउँदै प्रदर्शन। कलेजले सेक्युरिटी गार्ड र गुण्डाहरू प्रयोग गरी अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीहरूलाई पठन पाठनमा अवरोध पुर्याएपछि विद्यार्थी आन्दोलित। अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने, विद्यार्थीहरूलाई शान्त वातावरणमा पढ्न पाउनुपर्ने, धम्कीपूर्ण वातावरण बन्द नभएसम्म आन्दोलन जारी राख्ने विद्यार्थीहरूको भनाई। गृह मन्त्रालयले अतिरिक्त शुल्क माग्ने मेडिकल कलेजलाई कारवाही गर्न निर्देशन दिए अनुसार जिल्ला प्रशासन कार्यालय मोरङद्वारा नोबेल मेडिकल कलेज र विराट मेडिकल कलेजलाई पत्राचार। अतिरिक्त शुल्क माग गरिएको लिखित उजुरी आए ठगी अन्तर्गत मुद्दा चलाउने प्रशासनको भनाई। नोबेल मेडिकल कलेजद्वारा चिकित्सा शिक्षा आयोगले तोके भन्दा बाहिर अतिरिक्त शुल्क भनेर 4,82,000 रुपैयाँ दिन विद्यार्थीहरूलाई दबाव। चिकित्सा शिक्षा आयोगले 44,36,000 रुपैयाँ शुल्क तोकेकोमा प्रथम वर्षका लागि 41,78,000 रुपैयाँ बुझाए पनि पठन पाठनमा अवरोध। नोबेल मेडिकल कलेजमा भर्ना भएका 96 जना विद्यार्थीहरूमध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्ति र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीहरूलाई छुट्टै कोठामा पठन पाठन। बाँकेमा 3 दिनदेखि जारी शीतलहर र हुस्सुले जनजीवन कष्टकर। बिहान र साँझ शीतलहरसँगै बाक्लो हुस्सु लाग्ने गरेकाले नेपालगञ्जको तापक्रम घट्दै। चिसोले गर्दा दैनिक ज्यालादारी काम गरेर खानेलाई समस्या हुनुका साथै बिहान विद्यालय तथा कलेज जाने विद्यार्थी पनि मर्कामा। नेपालगञ्जमा मंगलबार न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहेको जल तथा मौसम विज्ञान कार्यालयका इन्चार्ज पलबहादुर विकद्वारा जानकारी। चिसो बढेसँगै स्थानीय प्रशासनद्वारा ठाउँ ठाउँमा आगो बालेर ताप लिनका लागि तयारी। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीद्वारा तत्काललाई 5000 किलो दाउरा दिन वन कार्यालयमा पत्राचार गरिएको जानकारी। चिसोबाट सर्वसाधारणलाई जोगाउन बाँकेको जानकी गाउँपालिकाद्वारा 6वटै वडामा रहेका गरिब, विपन्न, वृद्ध, अपाङ्गता भएका व्यक्तिहरूलाई न्यानो कम्बल वितरण। G4S security services Nepal प्रालीले सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयन नगरेको र आफूहरूको सेवा सुविधा घटाएको भन्दै सेक्युरिटिज मजदुरहरूको आन्दोलन। बालुवाटार स्थित G4S security services Nepal प्रालीले श्रम ऐन तथा सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन नगरेको तथा आफूहरूले पाइरहेको सेवा सुविधा घटाउने कार्य गरेको भन्दै अखिल नेपाल सेक्युरिटिज मजदुर संघ आन्दोलनमा। संघद्वारा मंगलबार G4S security services Nepal प्रालीको कार्यालय अगाडि कालो ब्यानर, कालो झण्डासहित प्रदर्शन। कम्पनीले सामाजिक सुरक्षा कोषमा जानु पूर्व उपदान सञ्चय कोषको रकम फिर्ता नगरेको, उपदान बापतको रकम नागरिक लगानी कोषमा जम्मा नगरी आर्थिक हिनामिना समेत गरेको संघको आरोप। G4S व्यवस्थापनसँग पटक पटक वार्ता गरे पनि आफूहरूको माग सुनवाई नभएकाले आन्दोलनमा उत्रनु परेको अखिल नेपाल सेक्युरिटी मजदुर संघ G4S कमिटिका अध्यक्ष राजेन्द्र पाठकद्वारा जानकारी। संघद्वारा श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्न माग।
नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक 15,000 रुपैयाँ पाउनुपर्ने, एक वर्ष पुरा भएका श्रमिकको मासिक पाउने आधारभूत पारिश्रमिकको कम्तीमा आधा बराबरको वार्षिक ग्रेड रोकिएकाले त्यसलाई सुचारू गर्नुपर्ने माग। सामाजिक सुरक्षा कोषमा जानु पूर्वको उपदान र सञ्चय कोषको रकम तुरुन्त फिर्ता गर्नुपर्ने, श्रमिकको बिदा स्वीकृत गरी 8 घण्टा बराबरको पारिश्रमिक दिने व्यवस्था गर्नुपर्ने लगायतको माग। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको नागरिक उन्मुक्ति पार्टीद्वारा आफ्नो घोषणापत्र सार्वजनिक। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जातीय भेदभावको पूर्ण अन्त्य, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पूर्ण पालना गर्न गराउन झकझकाउने सहितको घोषणापत्र सार्वजनिक। पत्रकार सम्मेलनमा पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीद्वारा पहिचान सहितको संघीयता निर्माणका लागि पार्टी गठन भएको जानकारी। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य योगेन्द्र घिसिङद्वारा 6 महिनाभित्र रेशम चौधरीलाई जेलबाट छुटाउने दावी। देशलाई परिवर्तनको नेतृत्व गर्ने पार्टीको आवश्यकता रहेको भन्दै त्यो आवश्यकताको पूरा गर्न रेशम चौधरीको सोच र योजनाका साथ नागरिक उन्मुक्ति पार्टी जन्मिएको घिसिङको दावी। संविधानको रक्षा, कार्यान्वयन र विकास गर्ने जिम्मेवारी रहेको बताउँदै आवश्यकता हेरेर संविधान संशोधनबारे पार्टीले आवाज उठाउने अध्यक्ष चौधरीको दावी। मुलुकभरका 136 स्थानीय तहले आन्तरिक लेखा परीक्षण नगरेको भेटियो। एसिया फाउन्डेसन र सामुदायिक सारथी नामक संस्थाले काठमाडौँमा आयोजना गरेको स्थानीय तहका समस्या र सार्वजनिक लेखा समितिको सम्बन्ध विषयक अन्तर्क्रियामा सो कुराको पुष्टि। स्थानीय तहमा देखिएका बेरुजी कम गर्न विभिन्न खालका व्यावहारिक र प्राविधिक समस्याहरू रहेको धारणा। केन्द्र र प्रदेशमा सार्वजनिक लेखा समिति सक्रिय भए पनि स्थानीय तहमा भने निष्क्रिय रहेको वक्ताहरूको भनाई। स्थानीय तहमा विभिन्न समितिहरू भए पनि केही स्थान बाहेक अधिकांश स्थानमा बैठक नै नबस्ने गरेको तथ्याङ्क। स्थानीय तहको 4 वर्षको अवधिमा देखिएका समस्यालाई समाधान गर्न पनि सर्वपक्षीय छलफलको आवश्यकता रहेको जानकारी। क्यारेबियन मुलुक हाइटीका प्रधानमन्त्री एरियल हेनरीको गोली हानी हत्या प्रयास। गत शनिबार राष्ट्रिय स्वतन्त्रता दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री हेनरीको हत्या प्रयास भएको खुलासा। उत्तरी सहर गोनाइवेस स्थित एक चर्चमा भएको कार्यक्रममा सहभागी भएका हेनरीमाथि आपराधिक समूहद्वारा गोली प्रहार। हेनरी र उहाँका अङ्गरक्षकहरू भाग्दै गाडीतर्फ दौडिएको भिडियो सार्वजनिक। घटनामा सुरक्षाकर्मीहरूले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते। हाइटीमा आपराधिक समूहले ग्यासको ठूलो मात्रा नियन्त्रणमा लिँदा वितरण प्रणाली प्रभावित। प्रधानमन्त्री हेनरीद्वारा आपराधिक समूहलाई सखाप पार्ने प्रश्नोक्ति। गत जुलाई 7मा हाइटीका राष्ट्रपति जोभेनल मोइसको आफ्नै निवासमा भएको थियो हत्या। कोरोना संक्रमण तीव्र गतिमा बढ्न थालेपछि भारतको राजधानी नयाँ दिल्लीमा सप्ताहान्तमा कर्फ्यू लगाइने। मंगलबार बसेको दिल्ली सरकारको मन्त्रिपरिषद बैठकले सप्ताहान्तमा कर्फ्यू लगाउने। उपमुख्यमन्त्री मनिष सिसोदियाका अनुसार अन्य दिनमा भने दिल्लीका बस तथा मेट्रो रेल साबिक झैं सञ्चालन हुने। मास्क बिना कसैले पनि यात्रा गर्न पाउने छैनन् भने निजी कार्यालयहरूले 50% कर्मचारीको मद्दतले काम गर्नुपर्ने। बाँकी 50%लाई छुट्टी दिन वा घरबाटै काम गर्ने व्यवस्था मिलाउन सरकारको निर्देशन। गत हप्ता मेट्रो रेल र बसमा 50% मात्र यात्रु बोक्न छुट दिएको सरकारले भिड बढेपछि रेल र बसलाई पूर्ण क्षमतामा चलाउन छुट। क्रिकेट खेलाडी र नेपाल क्रिकेट संघ क्यानको विवाद मिलेसँगै फेब्रुअरीमा ओमानमा हुने 2020 विश्वकप छनौट खेलका लागि मंगलबारबाट सबै खेलाडी बन्द प्रशिक्षणमा उपस्थित। क्यानले सार्वजनिक गरेको 30 खेलाडी मध्ये मंगलबार कारवाहीमा परेका 4 खेलाडी सहित सबैजसो खेलाडी मैदानमा। मंगलबारको प्रशिक्षणमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित अन्य खेलाडीले पनि प्रशिक्षण स्थलमा जनाए सहभागिता। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा 28 खेलाडीसँगै अभ्यास गरिरहेका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा सबै विवाद बिर्सिएर अब विश्वकप छनौटमा ध्यान केन्द्रित गर्ने जानकारी। वर्गीकरणको विषय पछि सतहमा देखिएको खेलाडी र क्यान बीचको समस्या समाधान भएको मल्लको जिकिर।
मंगलबार मैदानमा सञ्चारकर्मीसँग बोल्दै आफू सधैँभरि कप्तान बन्नका लागि नआएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य मल्लको स्पष्टोक्ति। बिना जानकारी कप्तानबाट हटाउँदा दुःख लागे पनि सधैँ कप्तान बन्नुपर्छ भन्ने अडानमा नरहेको मल्लद्वारा जानकारी। आत्मसम्मानका हिसाबले अलि अप्ठ्यारो महसुस भएको भन्दै देश, आफ्नो र परिवारका लागि खेल्ने मल्लको प्रतिबद्धता। क्यानसँग खेलाडीहरूको प्रोत्साहन भत्ता बढाउने र 4 जना खेलाडीलाई गरिएको कारवाही फिर्ताको विषयमा पनि सहमति भएको मल्लको भनाई। बोर्ड र खेलाडीसँग पहिले नै यसरी छलफल भएको भए विवाद यस्तो अवस्थामा नआउने ज्ञानेन्द्र मल्लको दावी। इगो बाहिर राखेर नेपाली क्रिकेटको लागि एक ठाउँमा बस्नुभन्दा पनि विगत बिर्सिएर अघि बढ्ने अवस्थामा पुगेको पूर्व कप्तान मल्लको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।